नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। आजको प्रस्तुतिमा हामी एसईईको रिजल्ट प्रकाशन र नतिजामा भएको त्रुटि र यो अहिले पछिल्लो समयमा ग्रेडिङको प्रणालीमा गइसकेपछि विद्यार्थीमा, शिक्षकमा र विद्यालयमा देखिएको अन्यल, अभिभावकमा देखिएको अन्यल, एसईईको रिजल्टले अहिले आम अभिभावकमा, विद्यालयहरूमा पनि एउटा चिन्ता चाहिँ बढाएको छ। रिजल्टमा त्रुटि कमजोरीहरू पनि भेटिएको छ र ग्रेडिङ प्रणालीमा गइसकेपछि पनि यो नतिजा खस्कियो भन्ने कुरा आएको छ। 2072 देखि सुरु भएको यो रिजल्टको बारेमा हामीले हेर्दाखेरि अहिले पछिल्लो दिनहरूमा हेर्दा रिजल्ट खस्किँदै गएको देखिएको छ। यसै विषयमा मुलुकको शिक्षा क्षेत्रमा देखिएको समस्याहरू, शिक्षा नीति अथवा समग्र शिक्षामा आज हामी केन्द्रित रहने प्रयास गर्नेछौँ। दर्शकवृन्द, आज हामीसँग नेपाल शिक्षक महासंघका अध्यक्ष बावुराम थापा हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यसै गरी हामीसँग राष्ट्रिय अभिभावक सङ्घका पूर्व अध्यक्ष सुप्रात भण्डारी, यहाँलाई पनि स्वागत छ।
नमस्ते, धन्यवाद।
प्याब्सनका उपाध्यक्ष दिपिका रिमाल थापाज्यू, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई स्वागत छ। म तिनैजनासँग एउटा सामूहिक प्रश्न यहाँहरूसँग राख्न चाहन्छु जुन हाम्रो समाजमा उठिरहेको छ। एसईईको रिजल्ट किन खस्कियो? यसको दोषी को? विद्यालय, शिक्षक शिक्षिकाहरू अथवा विद्यालय व्यवस्थापन अथवा राज्यको नीति अथवा शिक्षा प्रणालीमा देखिएको समस्या अथवा ग्रेडिङ प्रणालीमा के कस्ता चाहिँ समस्याहरू, चुनौतीहरू देखिए अथवा हाम्रो राज्यको नीतिगत कुराहरूमा पनि व्यवहारिक भएन कि अथवा हामीले राम्रा विद्यार्थीहरू किन उत्पादन गर्न सकिरहेका छैनौँ? आज अभिभावकको घर घरको चिन्ता हो यो र यो जिम्मेवारी कसले लिने? अहिले पछिल्लो दिनहरूमा हामी हेर्दाखेरि एसईईको रिजल्ट पनि खस्किएको अवस्था देखिएको छ र आज निजी विद्यालय र सामुदायिक विद्यालयहरू बिचको पनि अन्तर देखिएको छ र लुछाचुँडी पनि देखिएको छ। यो विषयमा सुरुवात गरौँ राष्ट्रिय अभिभावक सङ्घका सुप्रात भण्डारीज्यू, यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध रहनुभएको छ र अभिभावक सङ्घ नेपालको अध्यक्षको रूपमा भन्नुपर्दा, यहाँ पूर्व अध्यक्षको रूपमा भन्नुपर्दाखेरि एउटा शिक्षाविदको रूपमा पनि भन्नुपर्दा के भन्नुहुन्छ?
धन्यवाद नवराजजी, अत्यन्त समसामयिक प्रश्न छ। हामीले विक्रम सम्वत 1990 सालको पुरानो धङधङी एसएल प्रवेशिकापछि एसएलसी हुँदै आज एसईईको अवस्थासम्म आइरहँदाखेरि पनि यसलाई राष्ट्रिय परीक्षा प्रणालीका रूपबाट हेर्दाखेरि राष्ट्रिय परीक्षाको रूपमा हेरेको हुनाले आम रूपमा जनसरोकार र चासो हुनु स्वाभाविकै बन्यो। यद्यपि यो कक्षा 10 को परीक्षा अब पहिला पहिला भए कक्षा 10लाई चाहिँ तपाईँको लेभल टर्मिनेसन एक्जामिनेसन भनेर उच्च माध्यमिक तहको अनि विश्वविद्यालय तहको तल्लो खुड्किलोमा पढ्न जाने भएर यसलाई राष्ट्रिय परीक्षा मानिँदा ठिक थियो। अहिले कक्षा 10लाई पनि राष्ट्रिय परीक्षा प्रणाली नै कायम राखिरहँदाखेरि यसले पुरानो धङधङ्गी बोकेको जस्तो देखिन्छ। किन मैले यसो भनिरहेको छु भने कक्षा 10, 11, 12 विद्यालय संरचनाको एउटा तहको हो, त्यो माध्यमिक तहको शिक्षा हो। अहिले त त्यसो हुँदाखेरि पनि विद्यार्थीहरूमा हामीले प्रयोगात्मक रूपबाट यो अभ्यासमा ल्याएको हुनाले यसले नेपाली समाजमा धेरै ठुलो मनोवैज्ञानिक असर पारेको छ। त्यो एसईई सुरु हुन लागेपछि मान्छेहरू एकदम आफ्नो धुपदीप गरेर चाहिँ परीक्षामा दिन जानेदेखि लिएर अनि त्यसलाई अत्यन्त उच्च महत्त्वका साथ एसएलसी एसईको परीक्षाको नतिजा कहिले आउँछ भनेर बेग्रल्ती परीक्षा बस्ने प्रचलन चाहिँ हाम्रो नेपाली मानसिकतामा छ। यद्यपि त्यो अरू कक्षामा पाइँदैन, होइन, त्यस कारण त्यसको उच्च महत्त्व छ। जहाँसम्म यो उच्च महत्त्व छ र यसलाई राष्ट्रिय परीक्षा त 12मा हुनुपर्थ्यो, त्यो छलफल पछि गरौँला। अहिले कक्षा 10मा लिएको राष्ट्रिय परीक्षा प्रणाली अन्तर्गतको एसईई पुरानो एसएलसीको परिमार्जित ढाँचा र एसईईमा गइरहँदाखेरि भएको फरक के भने योभन्दा अगाडि 71 सालसम्म अङ्कको प्रणाली अनुसार चाहिँ चलिन्थ्यो। अब 2072 साल पछाडिको आजसम्म आउँदा तेस्रो नतिजा प्रकाशित भयो, यो चाहिँ ग्रेडको आधारमा भयो। तर यसमा के छ भने मैले पनि बुझेसम्म, मलाई भन्दा बढी हाम्रो आदरणीय बावुराम सरलाई ज्ञान होला, यो बारे भन्नु होला। शिक्षकहरूले पढाउँदाखेरि कक्षा कोठामा दिँदाखेरि ग्रेड दिनुहुन्न, उहाँहरूले अङ्कमै दिने हो। र अहिले परीक्षा प्रणाली अनुसारको दिएका परीक्षा जाँच्ने, कपी जाँच्ने शिक्षक गुरुहरूले पनि अङ्कमै दिने हो र यसलाई खालि ग्रेडमा रूपान्तरण गरेर यो ग्रेड आयो भनेर भन्न खोजिएको छ। यद्यपि यो ग्रेड आउँदाखेरि कोही पनि विद्यार्थी फेल हुन्नन् भन्नाको अर्थ के भने कोही पनि विद्यार्थी पढ्नबाट वञ्चित हुन्नन्, माथिल्लो कक्षामा पढ्न पाउँछन् भन्ने थियो। लाखौँ विद्यार्थी पढ्न पाउने देखिएन अहिले पनि 73,000 भन्दा।
रिजल्ट खस्किँदै जानुमा उहाँ दोषी कि उहाँ दोषी त?
अहिले यस्तो रिजल्ट खस्किने केलाई भन्नुहुन्छ भन्ने बारेमा अझ छलफल गरौँ। 72 सालदेखिको अहिलेसम्म
जस्तो अहिले हामीले बाहिर देखिरहेको छौँ नि, हामी अभिभावकहरूले पनि जुन खालको खबरदारी गर्नु पर्थ्यो, आज निजी विद्यालयहरू, सार्वजनिक विद्यालयहरूमा आफ्ना समस्याहरू छन्, समस्याग्रस्त हामी देखिरहेछौँ। म यसमा प्याब्सनका उपाध्यक्षबाट थाल्छु, दिपिका म्याम। अहिले अब एसईको रिजल्ट खस्क्यो, पुरानो एसएलसी जसलाई हामी फलामे ढोका भन्थ्यौँ र अहिले पनि त्यसको रूप खासै धेरै फरक त देखिएन, तर अब रिजल्ट हेर्दाखेरि अहिले पनि जुन रूपमा आउनु पर्थ्यो त्यो आउन सकेन नि त।
रिजल्ट खासै फरक देखेन भन्दा म त धेरै फरक भएको देख्छु। नम्बर 1 त पहिलेको एसएलसीले धेरै बालबालिकाहरूमा ज्यादा तनाव दिन्थ्यो र धेरै आत्महत्याको केसमा पनि पुगिन्थ्यो। अहिले चाहिँ अलिक तनाव रहितै छन्। त तनाव रहित त भयो, फेरि यसको नकारात्मक पक्ष के छ भने पहिले जति मेहनत गरिन्थ्यो आजभोलि फेल भइन्न भनेर अलिकति मेहनत पनि कम गर्ने भएका छन् बालबालिका विद्यार्थीहरूले।
विद्यार्थीहरूले,
एकदमै पहिले जति मेहनत गरेर पढ्थे त्यो मेहनत छैन।
विद्यालयले पनि होला।
विद्यालय सबै अभिभावकवर्गबाट पनि विद्यालयबाट पनि मेन त विद्यार्थी वर्गबाट नै मेहनत घटेको देखिन्छ। पहिले विद्यार्थीहरूमा एकदमै उत्साह थियो। र अर्को कुरो चाहिँ हामीले यो ग्रेड भनेको मात्रै यो कक्षा 10मा सी एक्जाममा मात्रै दिएर ग्रेड हुँदैन। ग्रेड त हामीले बालबालिकाको सुरुवातदेखि नै हेर्नुपर्छ। जस्तो हामीले विद्यालय चलाउँदा हामीले स्वास्थ्यलाई हेर्नुपर्छ, संस्कार हेर्नुपर्छ, सुरक्षा हेर्नुपर्छ र शिक्षा हेर्नुपर्छ।
अघि सुप्रभात सरले पनि भन्नुभयो ग्रेड त हामी नम्बरलाई मात्रै ग्रेडिङ गऱ्यौँ, वास्तवमा शिक्षकहरूले शिक्षिकाहरूले क्लासरुममै ग्रेडिङ गर्नु पर्थ्यो, त्यो खालको ग्रेडिङ चाहिँ वैज्ञानिक खालको भएन भन्नुभयो होइन?
हजुर, अब त्यो अब चलन चल्तीमा आइसक्यो नि, भर्खर भर्खरै सुरुवात भइसक्यो। क्यास सिस्टम यहाँलाई थाहा होला, क्यास भनेको कन्टिन्युस एसेसमेन्ट सिस्टम भनेर अहिले विद्यालयहरूले लागू गर्न लागिरहेको छ। यसमा पनि पाठ्यक्रम एकदमै लागेका छन्। त्यो यदि क्यास सिस्टममा गयो भने चाहिँ यो ग्रेडिङ कक्षा 10मा मात्रै हुँदैन। र अर्को कुरो यो कक्षा 10को औचित्य छैन अहिले, किन कक्षा 8मा परीक्षा जिल्ला स्तरीय राम्रोसँग लिइसकेपछि कक्षा 10को अनावश्यक खर्च पनि गरिरहनु पर्दैन। अब 12ले हेरिहाल्छ। अघि सुप्रभातजीले भनिसक्नुभयो कि 12को कुरो पछि गरौँला, तर वास्तवमा अब 12मा नै एसएलसी लैजानुपर्छ। यो कक्षा 10 चाहिँ विद्यालय तहमा नै राखिदिनुपर्छ। यो कक्षा 10मा यो अनावश्यक सी एक्जामको भाँडभैलो गरिराख्नु पनि मलाई चाहिँ उचित लाग्दैन। तर यो ग्रेडिङ चाहिँ अहिले पहिलेको भन्दा घटेको चाहिँ भन्न मिल्दैन। तर यसपटक भने परीक्षा नियन्त्रण कार्यालयबाट धेरै त्रुटिहरू पनि भएका छन्। अब उहाँहरूले त हाम्रो त्रुटि त हामीले आफैले देखेको भन्नुहुन्छ, तर वास्तवमा त्रुटि भएको यस्ता त्रुटिले गरेर धेरै बालबालिकाहरूमा नकारात्मक भन्दा पनि एउटा तनाव सृजना भएका छन्। अब एउटा पहिलो दिन एउटा रिजल्ट एउटा जिपिए देख्यो भने दोस्रो दिन अर्को जिपिए देख्यो। यस कारण यस्ता किसिमको संवेदनशील परीक्षा जस्तो संवेदनशीलमा चाहिँ परीक्षा नियन्त्रण कार्यालयले यति साह्रो यो के भन्छ नेग्लिजेन्स चाहिँ गर्नु हुँदैन। हामी एउटा विद्यालयको परीक्षालाई त कति होस पुर्याएर सफ्टवेयर प्रणाली एक हप्ता अगाडिदेखि नै ध्यान पुर्याएर हेरेर बोलाएर कहीँ बिग्रिन्छ कि केही हुन्छ कि भनेर रातभरि बसेर अभिभावकलाई जब एउटा विद्यालयको परीक्षा त यति संवेदनशील भएर हामी चल्छौँ भने यो राष्ट्रको परीक्षामा यति साह्रो नेग्लिजेन्स र हेलचक्राइ गर्नु हुँदैन यो सरकारले।
यो विषयमा यहाँहरूसँग के बैठक छलफलहरू के भयो अथवा प्याब्सन एन्ड प्याब्सन अथवा सरकारवाला संस्थाहरूसँग?
हाम्रो सचिवालयमा चाहिँ भयो, हाम्रो प्याब्सनको सचिवालयमा भयो र प्याब्सन एन्ड प्याब्सन भनेको अर्को सङ्घ संस्थासँग मिलेर बैठक बस्ने भन्ने कुरो चाहिँ अलिकति समय लाग्ने हो। तर हाम्रो प्याब्सनको सचिवालयमा चाहिँ यो विषयमा गहन छलफल पनि भइसकेको अवस्था छ।
यसपालिको त्रुटि देखियो नि जुन रूपमा, त्यो त्रुटि देखिएपछि यहाँहरूले गएर केही कुरा भन्नुभयो अथवा कि
हजुर हजुर, हामीले त भनिसक्यौँ। हाम्रो प्याब्सनको प्रवक्ता पनि हुनुहुन्छ, हाम्रो महासचिवज्यूले त परीक्षा नियन्त्रकज्यूसँग कुरा पनि राख्नुभयो र तुरन्त उहाँले अब अर्को वेबसाइट हेरिदिनु होला भनेर अब उहाँले माफी चाहिँ किन माग्नु भएन भने यो हाम्रो त्रुटि होइन भन्नुभयो, यो यसको यो टेक्निकल यो त्रुटि हो भन्नुभयो र हामीले कुरा चाहिँ राखेका छौँ। यस्तो त्रुटि बारम्बार भइरहन्छ भने चाहिँ यो सी एक्जामको औचित्य रहँदैन र भोलिका दिनमा फेरि 12मा सी एसएलसी गरिँदाखेरि पनि 12मा पनि यस्तै त्रुटि भयो भने परीक्षाको के औचित्य रहँदैन। अर्को कुरो फेरि पहिलोपटक जिपिए चाहिँ थोरै, अब गत वर्ष जिपिएको कति महत्त्व थियो, जिपिए 4 को दुई चारजना आउँथे, अब अहिले त कति आए कति आए जिपिए, यसको पनि के महत्त्व भएर जिपिए 4 ल्याउनु भनेको त धेरै संवेदनशील कुरा हो नि, यसमा पनि त महत्त्व घट्दै गएको छ। र पहिलो पटकको सफ्टवेयरबाट एउटा जिपिए आउँछ, अर्को सफ्टवेयरबाट अर्को आउँछ भने चाहिँ हामीले अहिले कुन चाहिँलाई मान्ने त भन्ने भइरहेछन्। अब धेरै हुनेले आफ्नो पहिला थोरै आउनेले त धेरैलाई स्वीकार्छन्, जसको पहिला धेरै आएको थियो दोस्रो पटकको सफ्टवेयरबाट थोरै निस्केको छन्, कुन चाहिँलाई स्वीकार्ने त? मान्छेले त आफूले जुनमा धेरै नम्बर आयो त्यसलाई स्वीकार्छ नि, बढी जिपिए जसलाई आयो त्यसलाई स्वीकार्छ। त्यसैले यसलाई परीक्षा यो पढाइले खस्केको होइन, म त भन्छु सरकारको व्यवस्थापन र यो त्रुटिले।
पढाइको विषयमा पनि अहिले हाम्रो अभिभावक सङ्घका अध्यक्षज्यूले पनि भन्नुहोला यो विषयमा, नेपाल शिक्षक महासङ्घका अध्यक्षज्यू बावुराम थापाज्यू,
हजुर,
हजुर,
वास्तवमा अहिले यो जुन एसईको रिजल्ट जसरी आइरहेको छ नि, यहाँहरू लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी सामुदायिक विद्यालय निजी विद्यालय बिचको अन्तर पनि देखियो होइन, वास्तवमा के भन्नुहुन्छ? हाम्रो शिक्षा नीतिमै कमजोरी हो अथवा हामी शिक्षक शिक्षिकाहरू विद्यालयको कमजोरी हो? वास्तवमा हामी अभिभावक त अहिले अप्ठ्यारोमा परेका छौँ।
यसलाई पूर्णाङ्कीमा बुझ्नुपर्छ। शिक्षण सिकाइ क्रियाकलापको महत्त्वपूर्ण पाठको रूपमा रहेको दस्तावेज भनेको पाठ्यक्रम हो। राज्यको आफ्नो पाठ्यक्रम हुन्छ। देशलाई कुन दिशामा लैजाने हो, के आवश्यकता छ भन्ने कुराको साङ्गोपाङ्गो तस्बिर पाठ्यक्रमले निर्धारण गर्छ। पाठ्यक्रमभित्र उद्देश्य हुन्छ, राष्ट्रिय उद्देश्य, कक्षागत उद्देश्य, तहगत उद्देश्य। त्यस उद्देश्य अनुसारको विषयवस्तुको चयन हुन्छ। विषयवस्तुको चयन भइसकेपछि अभ्यासको क्रियाकलाप हुन्छ र अन्तिम कुरा भनेको मूल्याङ्कन हो। त्यसैले यो चारवटा पद्धति प्रणाली शिक्षण प्रणालीका महत्त्वपूर्ण पाठहरू हुन् र मूल्याङ्कनलाई परीक्षाको रूपमा मात्र हेर्नु हुँदैन। परीक्षा त मूल्याङ्कनको एउटा सानो पाठ मात्र हो, मूल्याङ्कन समग्र पद्धति हो, समग्र प्रक्रिया हो।
तर आज निजी विद्यालयहरूले अथवा निजी शैक्षिक संस्थाहरूले उहाँले भन्नुभयो नि जिपिए 4 देखाउँदै चाहिँ भर्ना अभियान थालेको नि हामी देख्छौँ होइन।
त्यसैले म भन्दैछु परीक्षा, हजुर, त्यसैले म भन्दैछु परीक्षा मूल्याङ्कनको एउटा सानो कम्पोनेन्ट मात्र हो। परीक्षा मूल्याङ्कन एउटा सानो कम्पोनेन्ट मात्रै हो र मूल्याङ्कनभित्र दुईटा मेजर पार्टहरू हुन्छन्, फर्मेटिभ र समेटिभ भन्छ। फर्मेटिभ भनेको चाहिँ निर्माणात्मक, विद्यार्थीहरूले शिक्षण सिकाइ क्रियाकलापमा संलग्न रहँदाखेरि कहाँ कहाँ कमजोरी गरे भन्ने कुराको फर्मेसन गर्नको निम्ति कक्षागत परीक्षा, युनिट टेस्ट, त्यस्तै गरी तपाईँलाई चाहिँ टर्मिनल टेस्ट, त्यो चाहिँ फर्मेटिभ हो। त्यो फर्मेटिभ टेस्ट गर्ने कुरा चाहिँ मूल्याङ्कनको एउटा महत्त्वपूर्ण पार्ट हो। अहिले तपाईँले जोड्नु भएको यो जुन एसई परीक्षाको रिजल्टको कुरा छ, यो समेटिभ कुरा हो। समेटिभ भनेको निर्णयात्मक कुरा हो। निर्णयात्मक कुरा गर्दाखेरि परीक्षाको लागि मात्र आधार बनाउने कुरा वास्तवमा यो आफै त्रुटिपूर्ण छ। मैले कहाँ कुरा जोड्दैछु भने नेपालको शिक्षा प्रणालीमा मूल्याङ्कनको रूपमा परीक्षा लिएको यो 88औं इभेन्ट हो। 88औं 1990 सालमाबाट यसको प्रारम्भ भयो र अहिले 88औं इभेन्टको रूपमा यो एसईई परीक्षा प्रारम्भ भएको छ। अहिलेको यो एसईई परीक्षा भन्नुहुन्छ भने यो गलत ढङ्गले लियो भन्ने मेरो ठम्याइ छ, मसँग तर्क पनि छ। किनभने मूल्याङ्कन गर्ने सिस्टमको रूपमा परीक्षालाई लियौँ भन्ने कुरा ऐनले प्रबन्ध गर्यो। नेपालको ऐन 2028 को 8औं संशोधन 2072 साल असार 15 गते 8औं संशोधन भयो। 2072 साल असार 15 गते भएको त्यो संशोधनले के भन्छ भने त्यसले राष्ट्रिय स्तरीय परीक्षा बोर्डको परिकल्पना गरेको छ, परिकल्पना मात्र होइन त्यसको प्रबन्ध गरेको छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष संवैधानिक निकायको पद्धतिबाट प्रक्रियाबाट त्यो छानिन्छ। त्यहाँ 13 सदस्यीय बोर्ड हुन्छ। त्यो 13 सदस्यीय बोर्डको उपाध्यक्ष शिक्षा सचिव हुनुहुन्छ। त्यहाँ 13 सदस्यीय त्यो राष्ट्रिय परीक्षा बोर्डले गर्ने काम दुईटा काम हो। उसले माध्यमिक तहको परीक्षा, कक्षा 10 सम्मको परीक्षा प्रदेश स्तरमा सञ्चालन गर्ने, क्षेत्रीय स्तरमा सञ्चालन गर्ने। यो मैले यो ओपन मिडियाबाट बोलिरहेको छु। त्यो चाहिँ प्रदेश स्तरमा र क्षेत्रीय स्तरमा सञ्चालन गर्ने भनेर 2072 सालमै आएको र 12को परीक्षा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले 12को परीक्षा सकिएपछि गर्नुपर्ने थियो। ऐनले त्यसो बोल्छ, यो मैले बोले होइन। अहिलेको ऐनले, मौजुदा ऐनले बोलेको कुरा अनुसार भन्ने भने यो राष्ट्रिय परीक्षा बोर्डले केन्द्रीकृत ढङ्गले परीक्षा सञ्चालन गर्ने कुरा गैर कानुनी हो, गैर संवैधानिक हो। संविधानले र ऐनले त्यसो बोल्दैन होइन, त्यसैले गर्नु हुँदैन थियो। यो 10 कक्षासम्मको परीक्षा सञ्चालन गर्नको निम्ति क्षेत्रीय स्तरमा, अहिले क्षेत्रीय स्तर छैन भन्ने प्रादेशिक स्तरमा सञ्चालन गरेको निम्ति नेपाल सरकारले त्यो प्रबन्ध गर्नु पर्थ्यो। त्यो प्रबन्ध नगरिकन जुन खालको परीक्षा सञ्चालन गर्यो, मेरो कमेन्ट ती नै छ।
परीक्षा प्रणालीमा नै यस त्रुटि देखियो।
दोस्रो कुरा हो, त्यसैले यो अहिले राष्ट्रिय परीक्षा बोर्ड, साँच्चै राष्ट्रिय परीक्षा बोर्डले जिम्मेवारी लिने भने अहिलेको परीक्षाको रिजल्ट परिणाम अत्यन्त हचुवा ढङ्गले, त्रुटिपूर्ण ढङ्गले निकालेको छ। र अघि हाम्रो म्याडमले भन्दै हुन्थ्यो कतिपय विद्यार्थीहरू आत्महत्या गर्ने सम्मको अवस्था सिर्जना हुने गरी यो रिजल्ट निकालियो। साँच्चै भन्यो भने शिक्षा मन्त्री त्यसको चाहिँ अध्यक्षता अर्कै हुनुहुन्छ, अहिले नयाँ प्रबन्ध गरेको छ। त्यो बोर्डका अध्यक्ष लगायत जो जो हुनुहुन्छ उहाँहरूले राजीनामा दिनुपर्ने हो। ती सबैको समग्रताको ह्यान्डलिङ गर्ने शिक्षा मन्त्री हो। शिक्षा मन्त्रीले यस्तो लापरवाहीपूर्ण परीक्षाको रिजल्ट निकाल्दाखेरि उहाँलाई अप्ठ्यारो लाग्नुपर्ने हो, अप्ठ्यारो लाग्नुपर्ने हो। म यहाँ सन्दर्भ के जोड्दैछु भने यो परीक्षा, यसपल्टको परीक्षा अहिलेसम्मको यो 88औं परीक्षाका एपिसोडहरूमध्ये सबैभन्दा त्रुटिपूर्ण र अत्यन्त गैर जिम्मेवारपूर्ण ढङ्गले प्रकाशित गरिएको छ। र प्रकाशनले के देखायो भन्दा प्रकाशनलाई हेर्ने भने चाहिँ हामी यो क्षेत्रमा लाग्नेहरूले गम्भीर हुने प्रकृतिको छ। किन गम्भीर हुने प्रकृतिको छ भने एज ए होल तपाईँलाई 4,51,532 जना परीक्षार्थीहरू सामेल भए। 4 लाख, हजुर मैले हजुर तपाईँले भनेको कुरालाई म जोड्दैछु।
अनि यो विषयमा जस्तो अहिले रिजल्ट, हस् भन्नु,
अहिलेको यो परीक्षा प्रणालीले एसई परीक्षा जुन ढङ्गले सञ्चालन गरियो र यसको रिजल्ट सञ्चालनको कुरामा मेरो त्यति धेरै आपत्ति छैन।
यसको मतलब एसईईको परीक्षाको रिजल्ट हेर्दा विश्वास सङ्कट पनि देखियो,
देखियो, गम्भीर सङ्कट देखियो, दोस्रो होइन मतलब तेस्रो पनि पो हुने हो कि।
विश्वास सङ्कट देखियो होइन? म्यामले पनि अहिले त्यही कुरा भन्नु खोज्नु भयो होइन?
राइट राइट, एकदम
एकदम।
विश्वास सङ्कट भने कस्तो खालको के देखियो त
ठिक।
अब विश्वास सङ्कट भनेको नि बुझिहालिन्छ नि, अविश्वासको वातावरण सिर्जना हुनु हो।
भने रिजल्टमा प्रत्यारोपण गर्ने ठाउँ भएन,
अब भोलिका दिनमा रिजल्ट लिएर भोलिका दिनमा ती बालकले मैले 4 जिपिए आएँ भनेर रिजल्ट लिएर उको उच्च शिक्षाको ढोका ढकढकाउन जान्छ भने तुरन्त उसलाई विश्वास गरिहाल्दैन। यो छ, किनभने जिल्ला अनुसार फेरि फरक छ। कुनै जिल्लामा त त्यहाँको शिक्षा क्षेत्र मैले विद्यालय गएर हेर्नु, म प्याब्सनको उपाध्यक्षको नाताले धेरै विद्यालयहरू घुम्ने मौका पाएको छु। कुनै एउटा विद्यालय मैले भवनभित्र पसेर हेरेर त्यहाँको शिक्षकको नाडी छामिसकेको छु, तर त्यो विद्यालयमा अहिले 100% A+ आइदिएको छ। कसरी आयो? त्यहाँको मैले सब कुछ हेरेको छु, त्यहाँको बालबालिकाको पढाइ पठन पाठन गर्ने तरिका र त्यो त्यहाँको कक्षा 10 को गत वर्ष मात्र मैले हेरेर आएको हुँ, कक्षा 10 का विद्यार्थी कस्ता थिए, त्यो विद्यार्थी अहिले 100% A+ आइरहेको छ।
रिजल्टमा आर्थिक चलखेल पनि भइरहेको छ।
अब त्यो आर्थिक नदेखेको चोर त भाउ बराबर हो, हामीले भन्नु हुँदैन।
यसको मतलब
चलखेल त भित्र धेरै खेल चाहिँ भएको छ।
अब यो सबै जिम्मेवारी म उहाँलाई दिन्छु, उहाँहरूले किन खबरदारी गर्नु भएन अभिभावक सङ्घले होइन? र हामी मिडियाकर्मीले जुन खालको खबरदारी गर्नु पर्थ्यो अथवा गर्न सकिरहेका छैनौँ कि जुन अभिभावक सङ्घले निजी विद्यालय प्याब्सन एन्ड प्याब्सन अथवा होइन यहाँहरूले जुन जहाँ सामुदायिक विद्यालय छ त्यहाँ पनि त्यहाँ तपाईँहरू जानुहुन्छ पुग्नुहुन्छ, खोइ तपाईँहरूको खबरदारी पुगेन कि?
नवराजजी, यो प्रसङ्गमा तपाईँसँग विमति जनाइरहनु त परेन, तर कुरा के आधारमा विमति जनाउनु परेन भने खबरदारी गरे जस्तो तपाईँले बुझिदिनु भएन, त्यस कारणले खबरदारी कम भएछ कि भन्ने कुरामा समर्थन गर्न सकियो। यो एडभोकेसी गर्ने नैतिक आन्दोलनको लडाइँ लड्ने संस्थाहरू, भोलिन्टियर अर्गनाइजेसनहरू भएको हुनाले जस्तो मैले प्रतिनिधित्व गरिरहेको मेरो पूर्व यो मेरो अभिभावक सङ्घ नेपालको हिसाबबाट अथवा अन्य किसिमको हिसाबबाट आम अभिभावकहरूले आफ्नो तर्फबाट चाहिँ खबरदारी गरिरहेका छन्। जस्तो अभिभावकहरूले स्कुलमा गएर बेला बखतमा भेट्ने भन्ने, यो पनि खबरदारी हो। तपाईँका सङ्गठित संस्थाका नामबाट सरकारमा गएर घचघचाउने, त्यो पनि खबरदारी हो। जहाँसम्म एसईईको कुरामा अहिले बावुराम सरले भनेको कुरा मेरो समर्थन, रिजल्टमा आएको त्रुटि। अब मलाई एउटा कुरा बताउनुहोस्, तपाईँहरू सबै मिलेर बताउनुहोस्, यो रिजल्टमा आएको परिवर्तन, एउटा विद्यार्थीले टाउको दुखेर मैले लेख्न सकिनँ 364 दिन राम्रो गर्ने विद्यार्थी एक दिन 3 घन्टे परीक्षामा फेल भयो अथवा कम नम्बर आयो, उसको ए आउनुपर्ने ठाउँमा सी आयो, मलाई प्लिज हेरिदिनुहोस् न भन्नु नि, हेरिदिने सिस्टम छ? यो त्रुटिको जिम्मेवारी कसले लिने? लाखौँ विद्यार्थीहरूको परीक्षा जाँदाखेरि आज लाज पछाएर हिँड्ने, कोही नबोल्ने, एउटा विद्यार्थीले अनुनय विनय गरेर मैले लेख्न सकेको थिएँ तर मेरो आज शारीरिक कमजोरी र अशक्तताले मैले लेख्न सकिनँ, कृपापूर्वक मेरो रिटोटल गरिदिनुहोस्, रिचेक गरिदिनुहोस् भन्दा रिचेक गर्ने सिस्टम छैन। आज रातारात आएको चिज चाहिँ तपाईँको पल्टिएर चाहिँ भएको जिपिए नै उल्टो परेर आउने, कसरी विश्वास गर्ने? विश्वास गर्ने आधारहरू बताउनुहोस्। अब कहीँ रहेको छ कुनै किसिमको विश्वास गर्ने आधारहरू? यो सरकारी संयन्त्रसँग परीक्षा नियन्त्रणको कार्य, अरू कुरा त तपाईँ हामी बसेर गरौँला, 12मा गर्ने कि 10मा गर्ने कि 9मा गर्ने कि भनेर। कतिजना विद्यार्थीहरूले आत्महत्या गरेर मरेका छन् आजसम्म थाहा छ इतिहासमा? आज विद्यार्थीहरू आत्महत्या गरे पनि त्यसको जवाफदिता लिने कसले हो? हिजो फेल भन्ने भाषा म प्रयोग गरिनँ, हिजो कम ग्रेड आयो भनेर चाहिँ पिर गरेर मान्छे झुन्डिन गएको मान्छे कोही छ भनेदेखि आज भोलिपल्ट चाहिँ उसको ग्रेड परिवर्तन गरेर उपल्लो ग्रेड आयो भनेदेखि त्यसको जवाब चाहिँ कसले लिने? भनेपछि यहाँनिर धेरै ठुलो कुरा छ, विश्वास गुमाएको छ। यस्तो विश्वासको सङ्कट भएकोमा नैतिक जिम्मेवारी शिक्षा मन्त्रालयले लिनु पर्थ्यो, शिक्षा मन्त्रीले लिनु पर्थ्यो, यो कुरा भएको छैन। यहाँनिर हामी दुःख प्रकट गर्न सक्छौँ। जहाँसम्म खबरदार र एडभोकेसीको कुरा छ, मलाई लाग्छ हाम्रो संस्थाले गरिरहेको छ, म पूर्व अध्यक्षको नाताले व्यक्तिगत रूपबाट हामीले पनि गरिरहेका छौँ। अनि म्याडमले अनि अर्को परीक्षाको कुरा गर्दाखेरि हामीले तपाईँले सिस्टमको कुरा पटक पटक ल्याइरहनु भएको छ। म के जोड्न चाहन्छु भने सरको कुरासँग पनि मैले समर्थन जनाउँदै पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक तयार गर्ने हो, शिक्षण सिकाइ गर्ने हो अनि मूल्याङ्कन गर्ने हो। मूल्याङ्कनको पद्धति प्र्याक्टिकल चाहिँ सबभन्दा गाह्रो हुन्छ। प्र्याक्टिकलमा 100मा 100, 25मा 25, ए बा ए प्लसको ए प्लस आउने, अनि तपाईँको थ्योरीमा सी आउने, डी आउने हुन्छ। कतिपय ठाउँमा त्यस्तो छ। ल हेर्नुहोस् त, मूल्याङ्कन पद्धति हाम्रोमा ठिक छ, गलत छ? हाम्रो सिस्टम टोटल गलत छ। हामीले उहाँले भनेको कुरामा मेरो असहमत छ। विद्यार्थीले मेहनत गर्न छोडे भन्नुहुन्छ, विद्यार्थीलाई मेहनत गर्न छोडाइयो, विद्यार्थीले मेहनत गर्न छोडेका छैनन्, विद्यार्थीलाई मेहनत गर्न छोडाइएको यही एसईईको धङधङले मात्र हो।
म उहाँलाई गएँ विद्यार्थी
ल आउनुहोस्, म छलफल गरौँ न।
अब उहाँले भन्नुभयो नि मेहनत गर्न छोडाइएको, अब छोडाइयो भन्दैमा छोडिनु पनि त हुँदैन
म्यामकै पालो
कलिला विद्यार्थीहरूलाई दोष नलाउनुहोस्, तपाईँ ठुला विद्यार्थीलाई भन्न पाउनुहुन्छ, साना विद्यार्थीहरू जो बालिगै बने छैनन् तिनलाई हामीले काँचा माटा हुन्, तिनलाई सिकाउने हो,
थियो नि, होइन? हो, यो
म्याम,
सिकाउने त्यो कुरा के आउँछ?
अहिले उहाँले बालिग हो।
निजी विद्यालयहरूले फी राम्रोसँग लिइरहेका छन् होइन?
अब म एकैछिन
फी लिने कुरामा
म उहाँको प्रश्नको जवाब दिन चाहन्छु हाम्रो अभिभावक सङ्घको अध्यक्षज्यूको,
म एउटा कुरा गर्छु, जस्तो आज कम ग्रेड आएको विद्यार्थीहरू भर्ना पनि हुन पाइरहेको छैनन्, उनीहरू कहाँ जाने, कहाँ गएर भर्ना हुने, त्यो समस्या छ।
त्यो पनि म भन्छु। तर अहिले उहाँले एउटा संवेदनशील कुरा राख्नुभयो नि, बालिग भएका छैनन् ती बालबालिकाहरू, यो अत्यन्त महत्त्वपूर्ण छ, यसलाई एकदमै नोट गरिहालौँ।
वास्तवमा यो
वास्तवमा हो, यो 14, 15, 16 वर्षको बच्चाहरू जो बालिग भएको छैन उनीहरूको संवेदनशील उमेर हो। यस्तो उमेरमा हामीले यस्तो किसिमको राष्ट्र परीक्षा लियो भने अलिकति तलमाथि भयो भने उनीहरू पक्कै सुसाइड गर्छन्, किन उनीहरूको उमेर अहिलेको एकदमै संवेदनशील, सानो कुरो भयो भने पनि सुसाइड गर्ने उमेरको।
राष्ट्रिय परीक्षाको बारेमा
त्यसैले यसलाई 12मा लग्यौँ भने यो किसिमका समस्याहरूबाट मुक्त हुन्छौँ, एउटा कुरा।
हामी यो विषयमा शिक्षाविदहरूसँग छलफल गर्छौँ र यो विषयमा राज्यका नीति निर्माताहरूसँग छलफल गर्छौँ।
हजुर हजुर हुन्छ। अनि संवेदनशीलको उमेरको कुरा आएको हुनाले
यो 12 कक्षा र अब निजी विद्यालयहरू जुन रूपमा संवेदनशील हुनुपर्थ्यो हुन सकेनन् भनेर सुप्रभात सरले पनि भन्नुभयो होइन। निजी विद्यालयहरूले पनि खालि के भन्दाखेरि रिजल्ट आयो, राम्रो रिजल्ट आयो देखाए र त्यहाँ कमजोर विद्यार्थीलाई चाहिँ कुनै पनि हित गरेन निजी विद्यालयहरूले भन्ने कुरा पनि छ नि त।
होइन, निजी विद्यालयको मात्रै कुरा हो र यहाँ होइन, यहाँ निजी विद्यालयको कुरा आयो। वास्तवमा यो राष्ट्रिय स्तरको परीक्षाको कुरा भइरहेछ यहाँ, मात्र निजी होइन। बरु निजीले जसो तसो बालबालिकाको पठन पाठनलाई पढ्ने र पढाइने वातावरण बनाइदिएको छ। जुन किसिमले अघि मैले भने नि बालबालिकाहरू पहिलेको भन्दा पढाइप्रति संवेदनशील कम छन् भने निजी विद्यालयले त त्यो संवेदनशीलतालाई ध्यानमा राखेर पढाइप्रति कमजोर होला भन्ने उनीहरूलाई त डर छ, किनभने आफ्नो लगानी भएको विद्यालय डुब्ला भन्ने डरले पनि ती बालबालिकालाई संवेदनशील बनाइरहेको अवस्था छ। तर यहाँ सरकारी विद्यालयका नै विद्यार्थीहरू पढाइप्रति अलिकति कमजोर देखियो। मैले आफैले पनि भोगेको छु, म आफै गएर ती विद्यालयहरूका बालबालिकाहरूसँग पनि मैले अन्तर्वार्ता लिएको छु, त्यसको पनि प्रमाण मसँग छ कि पहिलेभन्दा होइन, पहिलेको त फेल हुन्छ भन्ने डर हुन्थ्यो, घरमा आमा बाउले घरमा नपसाउला, अहिले त फेलै भइन्न भन्ने पनि अब डर त्यो भागेको छ। तर त्यसको लागि शिक्षक वर्गको महत्त्वपूर्ण भूमिका हुन्छ कि ए यो होइन है, फेल भन्ने शब्द मात्र हटाइएको हो, तर तिमी अहिले अलिकति के भन्छ हाम्रो पढाइमा अलिकति कमजोर मात्रै हो, तिमीलाई प्रयास नपुगेको मात्रै हो भन्ने कुरा हो, यो फेल भन्ने अनुत्तीर्ण भन्ने शब्द मात्र हटाएको भन्ने कुरा बुझाएर बालबालिकालाई पढ्ने वातावरण बनाउने काम त शिक्षक, अभिभावक र घरको मूल कुरा त घर र विद्यालय हो नि त।
म म्यामको विषयमा आउँछु। सामुदायिक विद्यालयहरू सरकारी विद्यालयका शिक्षक शिक्षिकाहरू बढी जिम्मेवार भएनन् कि, अथवा जुन खालको गुणस्तरको शिक्षा दिनुपर्थ्यो अथवा राजनीतिमा अन्यत्र क्षेत्रमा लागे कि भन्ने आरोप पनि छ। हामी सरकारी विद्यालयमा शिक्षिकाहरू चाहिँ बढी जिम्मेवार भएनौँ कि भन्ने कुरा पटक पटक उठ्ने गर्छ। हामी अन्यत्र लाग्छौँ अथवा पार्ट टाइमको रूपमा छौँ, अरू टाइममा छौँ पनि भन्ने कुरा उठ्ने गर्छ। वास्तवमा के हो, किन गुणस्तरीय शिक्षा चाहिँ हुन सकेन त? यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा बिताउनु भएको छ
हजुर, ठिकै छ। म एउटा सामुदायिक विद्यालयको प्रधानाध्यापक पनि हुँ। अब कहिलेकाहीँ मैले फेरि दुइटैको प्रतिनिधित्व गर्छु, सामुदायिक विद्यालय संस्थागत दुइटैका शिक्षकहरू यो महासङ्घसँग आबद्धता हुनुहुन्छ।
होइन, शिक्षकको नेता पनि हुनुहुन्छ यहाँ।
ओके, मैले भन्दैछु। त्यसैले गुणस्तरीयता केलाई भन्ने भन्ने कुराको बारेमा बहस गर्नुपर्ने छुट्टो एउटा पाटो छँदैछ फेरि, होइन? ए ल्याउने जतिहरू मात्रै गुणस्तरीय भएका हुन् कि होइनन्, त्यसमा पनि छलफल गर्न बाँकी छ। तर तपाईँले जहाँसम्म शिक्षकलाई अलिकति इन्डिकेसन गरेर त्यसमा नि सामुदायिक विद्यालयकामा अध्ययन अध्यापन गराउने शिक्षकहरू चाहिँ अलिक चाहिँ आफ्नो जिम्मेवारीमा जिम्मेवारपूर्ण ढङ्गले व्यवहार गरेनन् कि भन्ने जहाँसम्म कुरा छ, ठिक छ। यदि तथ्यले त्यसो देखायो भने त्यसमा हामी त्यसलाई ठिक ढङ्ग ठिक ट्र्याकमा ल्याउने ओरिएन्टेसनमा हामी जान्छौँ। तर बुझ्नुपर्ने कुरा के भने नेपाल सरकारले देशको समग्र शिक्षा प्रणालीमा सुधार गर्न निम्ति शिक्षा मन्त्रालयको प्रबन्ध गरेको छ। शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभाग लगायत यसका संरचनाहरू छन्, अहिले शिक्षा युनिटहरू छ, त्यसभन्दा मुनि तपाईँलाई अगुवा स्रोत केन्द्र लगायतका प्रबन्धहरू छन्। ती सबै प्रबन्धहरू चाहिँ के गरेर हेरिरहेका छन्? मान्नु कुनै एउटा शिक्षण शिक्षा क्रियाकलापमा शिक्षकहरूले आफ्नो जिम्मेवारी पुरा गर्ने सिलसिलामा उदासीनता देखाए, गैर जिम्मेवारी देखाए भने त्यहाँ इमिडिएटली त्यसलाई चाहिँ फिडब्याक दिने, करेक्सन गर्ने काममा सरकारले यति धेरै संरचनाहरू निर्माण गरेको छ, त्यसको जिम्मेवारी लिनुपर्ने कि नपर्ने? त्यसैले यो कुरामा आंशिक रूपमा काहीँ शिक्षकहरूले त्यसो गरेको भए मैले जिम्मा लिनु पर्ला, तर समग्र पद्धति प्रणालीमा शिक्षकहरूले गैर जिम्मेवारीपूर्ण भूमिका निर्वाह गरेर यस्तो भएको भन्ने कुरासँग मेरो सहमति छैन। र सँगसँगै अर्को एउटा कुरा पनि भनौँ, यो गुणस्तर कायम गर्ने सिलसिलामा सामुदायिक विद्यालयका भन्दा संस्थागत विद्यालयकोले बढी ल्यायो भन्ने कुरा पनि त्यति धेरै तर्क छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने दुईवटा कुराले। एउटा कुरा चाहिँ म निजी विद्यालयको पनि धेरै कुरा आङ्गो पाङ्गो साङ्गो सबै कुरा मलाई थाहा छ, धेरै कुरा म थाहा पाउँछु, मलाई त्यस्तो इन्फर्मेसन छ। निजी विद्यालयको रिजल्ट कस्तो छ भन्ने कुरा म डिटेल मैले जान्न चाहन्न। निजी विद्यालयमा विभिन्न प्रकृतिका छन्, विभिन्न ग्रेडिङका छन्। निल भएका निजी विद्यालयहरू पनि थिए पहिला, अब अहिले त निल हुने प्रक्रिया छैन। त्यसले जसले ए प्लसहरू ल्याए कुन वर्गीय स्रोतका विद्यार्थीहरूलाई तिनीहरूले पठन पाठन गर्छन्, उहाँहरू एडमिसन गर्ने प्रक्रिया कस्तो छ, सिलेक्टिभ ढङ्गले उहाँहरू एडमिसन गर्नुहुन्छ। 1000, 1200, त्यो 5,000 विद्यार्थीको बिचमा लिमिटेड विद्यार्थीहरूलाई सिलेक्सन गरेर राम्रो गर्ने कुरा गरी राम्रो रिजल्ट आउने स्वाभाविक हो। तर हामी विशेष गरी सामुदायिक विद्यालयमा हामी अध्ययन अध्यापन गर्नेहरूले निरीह वर्गीय आधार पनि कमजोर भएका र टाइम एन्ड अगेन उहाँहरू सरुवा भएर जानुपर्ने भनेको बनी गर्न आउने अनि बनी गर्ने सिलसिलामा एक ठाउँमा बस्ने, त्यसपछि अर्को ठाउँमा जाने र त्यस्ता खालका अभिभावकको नानीहरू मेजरली त्यसलाई हामी पठन पाठन गर्छौँ। त्यसैले यसलाई पनि राम्रो विश्लेषण गरेर गर्नुपर्छ। जहाँसम्म गुणस्तरीयता काम गर्ने कुरामा सामुदायिक विद्यालयका शिक्षकहरू ट्रेन पनि छन्, अनुभवी पनि छन्, त्यहाँ रिजल्ट अलिक कमजोर आयो भन्ने कुरामा केही सत्यता छ। त्यसैले नेपाल शिक्षक महासंघ आफ्नो ओरिएन्टेसन चाहिँ हामीले अधिकारको साथसाथै कर्तव्यलाई पनि पालना गर्नुपर्छ भन्ने ओरिएन्टेसनको साथ अगाडि गइरहेका छौँ। र सरकारले यतिखेर के कुरामा ध्यान दिनुपर्छ भने मेजर कुरा जतिसुकै कुरा हामी यो यस्ता फोरमहरूमा गरे पनि त्यसलाई मेजरली कक्षा कोठाभित्र डेलिभरी गर्ने भनेको टिचर नै हो। टिचरलाई सेटिस्फाइड गर्ने, टिचरलाई मोटिभेसन गर्ने खालको प्याकेजहरू नल्याएसम्म हामीले तयार गरेका पद्धति प्रणालीहरू पनि डेलिभरी क्लासरुमभित्र इफेक्टिभली नहुन सक्छ।
बावुराम सर, अब म सुप्रभा सरमा जान्छु। यहाँ अभिभावकको नेता हुनुहुन्छ। यहाँ एकजना अभिभावकको रूपमा निजी विद्यालयमा जाँदा र सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयमा जाँदा के कस्तो अन्तर पाउनुहुन्छ, के कस्तो त्यहाँ कमी कमजोरी भेट्नु भएको छ, उहाँहरू दुईजनासँगै तपाईँको कुरा राख्नु मन लाग्यो।
अब दुईटा पाटोमा हेर्नु राम्रो होला। सामुदायिक विद्यालय, हजुर
मतलब सामुदायिक विद्यालयमा जस्तो मानौ हाम्रो बच्चाहरू त्यहाँ पढ्दैछन् भने हामी सामुदायिक विद्यालयमा के कमजोरी भेटिरहेका छौँ, के हुन सकिरहेको छैन, जस्तो यहाँहरूले जाँदा भ्रमण गर्दाखेरि के देख्नुहुन्छ?
म भन्दैछु शिक्षण सिकाइको अवस्थामा योग्य शिक्षकहरू हुँदाहुँदै पनि पुरा घन्टी राम्रोसँग नपढाइदिने वा नपढाउने वा त्यहाँ शिक्षकहरूको व्यवस्थापनमा उचित शिक्षकहरू जस्तो विषयगत शिक्षकहरूको अभावका कारणले विद्यार्थीहरूले पढ्न नपाउने एउटा पाटो सामुदायिक विद्यालय भयो।
पुरा घन्टी नपढाउने अनि सामुदायिक विद्यालयमा व्यवस्थापनमा राजनीति
व्यवस्थापनमा त्यति राम्रो व्यवस्थापन भएन भन्ने कुरा त रिजल्टले पनि जनाउँछ, त्यसो भनेर नै परेन। के के कारणले भएन, सरकारले हेर्दैन, शिक्षकले हेर्नु भएन वा शिक्षकलाई त्यो हेर्ने व्यवस्था गरिएन, त्यो अर्को पाटो होला होइन। जसमा निजी विद्यालयमा चाहिँ के भने भौतिक,
भनेपछि म यहाँकैमा जान्छु। यहाँहरूका जुन खालको व्यवस्थापकीय कमजोरी छ, जुन शिक्षक शिक्षिकाहरू राम्रा भए पनि दक्ष भए पनि तर त्यहाँ जिम्मेवारी बोध गरिँदैन, त्यहाँ जागिर मात्र खाइन्छ भन्ने गुनासो छ।
यसमा तपाईँ के भन्नुहुन्छ भने तपाईँ मलाई प्रश्न होला,
उहाँकै प्रश्न भयो।
स्वाभाविक छ। तर हामीले तथ्य र तथ्याङ्कको आधारमा बोल्नु राम्रो हुन्छ, हामी त्यसरी नै बोल्नुपर्छ। हामी के भन्छौँ भने ट्रेन टिचरहरूको रिक्रुटमेन्ट नेपाल सरकारले गर्नुपर्छ।
जस्तो तपाईँ दुईटा होइन, जस्तो दुईजना आज सर म्याम हुनुहुन्छ, यहाँहरूकोमा दुईटामा रिजल्ट फरक आउनु कारण के हो त?
अहिले मैले तपाईँको कुरा जोडेछु, हजुर, रिजल्ट फरक के के कुरामा आएको कुरालाई हामी रिजल्ट फरक आयो भन्ने, एक ग्रेड नल्याएकोमा फरक आयो भन्ने, सङ्ख्या तलमाथि भएकोमा भन्ने, के के कुरामा त्यसको पहिला त्यसमा हामी डिबेट गर्नुपर्छ। मैले अघि भने ए ल्याउनेहरू अधिकांश कुन विद्यालयबाट बढी आएका छन् र उहाँहरूको भर्ना स्रोत कस्तो छ त्यसलाई पनि विश्लेषण गर्नुपर्ने हुन्छ। कस्ता विद्यार्थीहरूलाई चाहिँ एडमिसन गरेर उहाँहरू त्यो ल्याउनु भयो भन्ने कुरालाई पनि हेर्नुपर्छ एउटा। दोस्रो कुरा फेरि सँगसँगै सामुदायिक विद्यालयमा नेपाल सरकारले जे जति भए पनि लगानी गरिरहेको छ, त्यो लगानी अनुसारको चाहिँ प्रतिफल आएन भन्ने कुरामा चिन्ता चासो राख्ने कुरा स्वाभाविक छ। त्यसमा म फेरि पनि नेपाल शिक्षक महासङ्घको राष्ट्रिय अध्यक्ष हैसियतले शिक्षक समुदायबाट गरेका कमजोरीहरू, गैर जिम्मेवारीपनहरू त्यस्तो तथ्यले देखाउँदाखेरि त्यसलाई मैले आत्मसात गर्नुपर्छ। तर सँगसँगै म के भन्छु भने त्यस्तो गर्नलाई रिवार्ड एन्ड पनिसमेन्टको नीति अनुसार व्यवहार गर्नु पर्यो राज्यले। र शिक्षकहरू नै मेजर कम्पोनेन्ट हो शिक्षण सिकाइ प्रक्रियाको मेजर कम्पोनेन्ट, चाहे सामुदायिक भन्नुहोस् चाहे संस्थागत भन्नुहोस्, तिस दुइटै खाले शिक्षण सिकाइ प्रक्रियालाई इफेक्टिभ गर्ने भनेको शिक्षक समुदाय हो। शिक्षकलाई मोटिभेसन गर्ने, उहाँहरूलाई ट्रेन बनाउने, गैर जिम्मेवार गरेर उहाँहरूलाई बढी सपोर्टिभ ढङ्गले अगाडि बढाउने काममा सरकारले गर्दा पनि राम्रो भएन भने स्वाभाविक रूपले रिवार्ड एन्ड पनिसमेन्टको थियोरी लाउन सकिन्छ।
अब र निजी विद्यालयले जुन रूपमा शुल्क भनौँ न अभिभावकबाट लिइरहेको छ नि त, यहाँले छोड्नु त भएको छैन होइन, विभिन्न नाममा शीर्षकमा लिइरहनु भएको छ बेला बखतमा। त्यो सबै निजी विद्यालय एकनासका पनि छैनन्, तर अधिकांश निजी विद्यालयले शुल्क लिएको त राम्रोसँग छ होइन, विभिन्न नाउँमा छ। र त्यो शीर्षकको बारेमा हामीले धेरैपल्ट बहस पनि गरिसकेका छौँ, कति जायज होला कति नाजायज पनि होला। तर निजी विद्यालयहरूको पनि परीक्षाहरूलाई हेर्दाखेरि त्यही जो छानेका केही विद्यार्थीहरूको जिपिए राम्रो होला, तर समग्रमा राम्रो देखिएन, चिन्ताजनकै देखिएको छ म्याम। यो कुरा यहाँले स्वीकार्नुपर्छ, किनभने चार चार जिपिए ल्याएको चाहिँ विद्यार्थीको त्यहाँ चाहिँ विज्ञापनमा बाहिर छापेर मात्रै हुँदैन, तर समग्रमा चाहिँ एभरेजमा हाम्रो विद्यार्थीहरूको रिजल्ट हेर्ने हो भने आज निजी विद्यालयको पनि सन्तोष गर्ने ठाउँ म देख्दिनँ। यसमा सुप्रभात सरले कसरी अनुगमन गर्नुभएको छ?
म जवाब दिउँ कि यसको?
अलिकति जोडौँ उहाँलाई।
मैले अलिकति तपाईँलाई भने अनि ठिक छ, यो कुरा बडो महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो।
अच्छा,
अनि अलिकति कुरा बावुराम सरले पनि ल्याउनु खोज्नुभयो, मलाई चित्त बुझ्यो। त्यो माने के भने पहिला गुणस्तरीयताको परिभाषामा पनि हामी क्लियर गर्नु जरुरी छ। गुणस्तर हामीले के मान्यौँ अहिलेलाई? अब ग्रेडिङ सिस्टमको A+ सबभन्दा बढी उच्चतम गुणस्तर, त्यसपछि C आयो भने अलिक कम गुणस्तर। हाम्रो समाजको मनोविज्ञान र यो प्यारामिटर बनाएको हिसाबले पनि त्यो हो कि भन्ने कुरा आउँछ। तर त्यो A+ ल्याउने विद्यार्थीले पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य मुताबिक उसले सर्भिस डेलिभरी गर्न सक्यो भनेर भोलिको जीवनमा त्यो जोडिँदाखेरि क्वालिटी गुणस्तर त्यहाँ हुन्छ। अर्थात् मेरो भनाइ चाहिँ के भने गुणस्तर भनेको गुणस्तरीय जीवन हो। जीवनमा गुणस्तरीयता कायम गर्न सक्यो कि सकेन विद्यार्थीले? अब जहाँसम्म प्राइभेट सेक्टरको कुरा छ, प्राइभेट सेक्टरमा घोकन्ते शिक्षा है, एकदमै घोकन्ते शिक्षा, अनि तपाईँको त्यो एकदम चिल्लो प्रमाणपत्र दिनलाई मात्र त्यो चिल्लो प्रमाणपत्र मुख्य तरिकाले पढाउने, त्यसको अर्थ नराम्रै मात्र भनिरहेको छैन, राम्रो छ, राम्रो समाजले मानेको के छ, चिल्लो प्रमाणपत्रलाई मानेको छ, बिक्नु पनि पर्यो, विदेश जानु पर्यो, यो सबै कुरा त्यो काम चाहिँ गर्यो।
एक ढोकन एक नम्बरमा
तर कतिपय कुरामा म यो भनिरहँदा मेरा विद्यार्थीहरूलाई दोष छैन, हामी अभिभावक र उहाँहरू दोषी हौँ। विद्यार्थीलाई नेपाली त अङ्ग्रेजी भाषा पढाउनु भयो, 8 विषयमा 7 विषय अङ्ग्रेजीमा पढाउनु, एउटा नेपाली पढाउने हो, मिडियम ल्याङ्ग्वेज, अब एकदम ल्याङ्ग्वेजलाई राम्रो पनि गर्नुभयो, त्यो thanks पनि भनौँ, राम्रो पनि होला। तर नेपालीमा 79 भने कति हो भने पनि ड्याडी मम्मी बुवा आमा 79 भने कति हो भनेर त्यो 79लाई फेरि अर्थ्याउनु गाह्रो हुने शिक्षा दिएका छौँ हामीले। यो निजी विद्यालय शिक्षा हो, घोकन्ते शिक्षा, चिल्लो प्रमाणपत्र, पैसा बढी होइन। तर राम्रो गुण के छ भने सरकारी विद्यालयमा आकर्षण छैन। सरकारी स्कुलमा यद्यपि 80% नेपालीका छोरछोरी पढिरहनु भएको छ, तथापि 20% छोरछोरीको त्यहाँ आकर्षण नभएका कारणले उतातिर आकर्षण बढ्या हुनाले कमसेकम क्यापिटल पुँजी पलायन हुन लागेको होला, राम्रो नपढ्दैन बसेकालाई होला, पढाइदिनु भएको हुनाले गुण उहाँले लगाइदिनु भएको छ। यो प्राइभेट सेक्टरले गरेको राम्रो राम्रो पक्ष। तर सँगसँगै त्यहाँ चिल्लो प्रमाणपत्र मुख्य कुरा लिनका लागि र व्यापार गर्नका लागि राम्रा राम्रा बच्चाहरूलाई एक क्लासमा परीक्षा लिइदिने, परीक्षा पढ्ने गेट एक कक्षा, एक कक्षामै जाँच लिएर बच्चालाई फेल गरिदिने काममा पनि बहादुरी उहाँहरूको छ। अनि त्यो क्रिम विद्यार्थीहरूमध्ये लिएर 10 कक्षामा पुगेपछि राष्ट्रिय परीक्षामा A+ ल्याउने अनि विज्ञापन गर्ने त्यो काम भएको छ। राम्रालाई धन्यवाद भन्नु, नराम्रालाई आलोचना गरेर यसलाई सुधार गर्दै जाने कुरामा हामी लाग्यौँ।
प्याप्सनको उपाध्यक्ष धेरैवटा प्रश्न उठ्यो।
अब म जवाब दिउँ है। हजुर, अब धेरै प्रश्न उठ्यो, मैले धेरै लामो बोल्ने पनि पाउँछु होला अनुमति। सर्वप्रथम त हजुरले अघि खर्चको कुरा, शुल्कको कुरा, शुल्क भनेको खर्चको कुरा आउँछ। सरकारी विद्यालयको प्रधान अध्यापकज्यूहरूसँग यसो सोध्छु, तलब कहाँबाट खुवाउनुहुन्छ? हामीलाई सरकारले दिन्छन् भन्छ। घरबाट तिर्नुपर्छ, तिर्नु पर्दैन भन्छ। अन्य खर्च मसलन त सबै सरकारले दिन्छन् भन्नुहुन्छ कि। अनि म त दङ्ग पर्छु, ओहो हाम्रो निजीलाई पनि यसरी दिनुभयो त निजीले कति राम्रो शिक्षा दिन्थ्यो होला, अझै बरु धेरै दिनु पर्दैन, तलब पनि हामी आफै खुवाउँथ्यौँ सबै, खालि एउटा जग्गा जमिनमा चाहिँ यसो प्रति जग्गा बेला तपाईँहरूलाई जग्गा दिएको छौँ, विद्यालय राम्ररी सञ्चालन गर्नुहोस् भनेर हामीले भाडा मात्रै तिर्नु नपऱ्यो भने निजी विद्यालयको शिक्षा अहिलेको भन्दा अझ स्तरीय हुन्छ, यसमा दुई मत छैन। र अर्को कुरो अघि सरले भन्नुभएको थियो, हाम्रो यहाँ बावुराम सरले, फर्मेसनको मूल्याङ्कन क्यास हो, यो क्यासलाई अब हामीले राम्रोसँग लैजानै पर्छ। वास्तवमा यो क्यास पाठ्यक्रमबाट आएको कुरो हो, सरकारी विद्यालयले सर्वप्रथम लागू गर्नुपर्ने, हामी निजी विद्यालयले लागू गरिसक्यौँ। निजी अति चिन्तित हुन्छन्, यहाँलाई थाहा छ 80% त सरकारी विद्यालय छन्, सामुदायिक विद्यालय छन्, 20% मात्रै त निजी विद्यालय छ। तर जहिले पनि त रिजल्ट हेर्ने हो भने त 80% राम्रो रिजल्ट त सरकारीले भन्दा निजीले ल्याउँछ, 20% मात्रै राम्रो हुन्छ सरकारी विद्यालयको। र त्यति मात्रै होइन, हाम्रो सुधारको खाँचो पनि 80% चाहिँ सरकारी विद्यालयलाई सुधारको खाँचो छ, निजी विद्यालयलाई 20% सुधारको खाँचो छ।
अघि उहाँले घोकन्ते शिक्षा र चिल्लो प्रमाणपत्र र व्यापार जोड्नुभयो।
म त्यसको पनि भन्दैछु, घोकन्ते शिक्षा, चिल्लो प्रमाणपत्र, उहाँले आजभन्दा 20-25 वर्ष अगाडि यही कुरा भन्नुभएको थियो, हामीले त उहाँकै कुरा सुनेर सुधार पनि गरेका छौँ है।
त्यही कायम रहिरहेको छ, त्यही कायम रहिरहेको छ।
उहाँले 20-25 वर्ष अगाडिदेखि खालि घोकन्ते घोकन्ते भनेको मैले यो कानले पनि सुनिरहन्थेँ, ए अब हाम्रो घोकन्ते शिक्षा आउनु हुँदैन भनेर। हामी त अहिले असाध्य व्यवहारिक शिक्षामा र व्यावसायिक र भोलिपर्सि रोजगारमूलक शिक्षा दिन थालिसकेका छौँ। यसको लागि सुप्रभातज्यूलाई त म धेरै धेरै धन्यवाद दिन्छु, किन उहाँको वाक्यले हामीले अब घोकन्ते शिक्षा होइन। र अर्को कुरो, विद्यार्थीले एउटा 79 भन्न त आउँदैन के हो भनेर भन्छन्, हो यस विषयलाई पनि चिन्तित भएर धेरै निजी विद्यालयहरूले आजभोलि नेपाली विषयलाई पनि असाध्यै महत्त्व दिएर पढाउन थालेका छन्। मैले त मेरै विद्यालयको कुरा गर्नुहुन्छ भने शुक्रबारको दिन त फ्राइडे नै हुँदैन, मात्र शुक्रबार हुन्छ, एकदम शुद्ध नेपाली बोल्नुपर्छ। बिहान एसेम्ब्ली पनि हुँदैन, बिहानी प्रार्थना सभा बनाउँछौँ हामी, एउटा शुक्रबारको दिन त हामी शुद्ध नेपाली बोल्छौँ, जसबाट बच्चाले खालि म टोइलेट जान सक्छु भन्ने बच्चाले गुरुबा म शौचालय जान सक्छु भन्न त थालेका छन्। यसकारण त्यो पनि निजी विद्यालयले सुधार गर्यो। त सुप्रभातज्यूले यत्रो वर्षदेखि कराइरहनु भयो, तर खै त सामुदायिकले सुधार गरेको, हामी त सुधार गऱ्यौँ त, उहाँलाई देखायौँ त, सुधारेर सुधारको त्यो सरकारीले पनि सुधार्नु पर्यो हो।
पालो बावुराम सरको हो।
हस् हजुर।
बावुराम सर हाँसिरहनु पनि भएको छ। अब
अनि कक्षा 1 को परीक्षाको पनि कुरा छ है हजुर।
प्रश्न यत्रैबाट
कक्षा 1 को हो, उहाँले इन्ट्रान्स एक्जामको भन्नुभएको छ, त्यो पनि म पछि जवाब दिन्छु।
उहाँले व्यापार पनि बढी भयो भन्नुभयो म्याम।
हो, त्यो पनि म जवाब दिनै बाँकी छ नि
जस्तो अब प्याप्सनसँग धेरै विद्यालय आबद्ध पनि छन्, केही विद्यालय यसपालि भर्नाको बेलामा विवादमा नि मुछे देखिए विवादमा होइन, यो शुल्क पनि जथाभावी लिएको छ भन्ने कुरा आइरहेको छ म्याम, जथाभावी रूपमा।
हजुर, धेरै छैन हजुर। अब यो पनि म जवाब दिन्छु। कक्षा 1 को पहिला अघि सुप्रभात सरले कक्षा 1 मा इन्ट्रान्स परीक्षाको कुरा पनि म त्यो पनि लिन चाहन्छु,
जस्तो अब हामीले त्यहाँ विभिन्न पूर्वाधारहरू देखाएर भनौँ कक्षा कोठा भन्दा नि अथवा होटलका अथवा भनौँ तारे स्टाइलका होटलका चाहिँ हामी त्यहाँ पूर्वाधार देखाएर अभिभावकसँग शुल्क लिइरहेका छौँ।
त्यो चाहिँ ए लेभलले गर्छन् है।
त्यसमा निरीह अभिभावकले त्यहाँ होटलका पूर्व भनौँ न
होइन, अभिभावकलाई निरीह भन्नै मिल्दैन। हाम्रा अभिभावक वर्गहरू पनि असाध्यै त्यो सो देखाउने हुन्छन्। तपाईँको छोरो कहाँ पढ्दैछ भने म त्यो मेरो छोरो चाहिँ फलानु एकदम नाम चलेको, नेपालमा जुन नाम चलेको माफिया भन्छन् त्यो स्कुलमा पढ्दैछ भने नाक फुलाउँछन् क्या। वास्तवमा अभिभावक वर्गको पनि आय स्रोत कति छ? 30,000 महिनाको खाने अभिभावक वर्गले कसरी महिनाको 4जना छोराछोरी छन् 30,000 मन्थली फी तिरेर पढाइरहेछन् त? के अभिभावकको आय स्रोतको यसो यसो छानबिन गर्नु पर्दैन भने? त्यो पनि त जरुरी छ। यहाँ अभिभावक पनि त गल्ती छ नि, कहाँबाट आयो त्यो आय स्रोत? महिनाको 30,000 तिर्न सक्ने अभिभावकको आय स्रोत।
यसमा मैले भन्छु है, यसमा
अनि त्यो कक्षा 1 को बाँकी छ।
म्यामले गम्भीर प्रश्नहरू उठेको छ है।
म्याडमले बडो बडो जटिल कुरा उठाउनु भयो।
अभिभावकको आय स्रोत पनि सोध्नु।
आयस्रोतको बारेमा तपाईँको भनाइलाई सम्मान छ, त्यो राज्यले खोजोस्, अभिभावकहरूको सारा आयस्रोत खोजोस्। तपाईँहरूलाई हामीले के समर्थन गरेका छौँ, क्यापिटल पुँजी पलायन हुन लागेको कुरालाई नेपालमै पुँजी रहोस् भन्ने कुरामा छ। यद्यपि म अभिभावकहरूले गरेको हाइफाईसँग भन्ने होइन, तपाईँ नै भन्नुहुन्छ तपाईँहरूको स्कुल माफियाकरण भयो भनेर माफिया शब्द तपाईँले युज गर्नुभयो।
मैले माफिया भन्ने शब्द युज गरेको छैन।
तपाईँले अभिभावकहरूले धेरै धेरै पैसा तिर्न सक्ने त्यहाँ भएको जसले अभिभावकले माफिया भनेर भनेको ठाउँमा लान्छन् भन्नुभयो, त्यो शब्दप्रति तपाईँ आफैले विचार गर्नुहोला।
ए हजुर,
र अर्को कुरा के भने अभिभावकहरूको आय आर्जन के छ राज्य संयन्त्रले हेरोस्, ट्याक्स तिरेको छ कि छैन, त्यो के छ कि छैन, त्यो कुरा हामी अभिभावकहरू पनि एकदम भन्न तयार छौँ। धेरै पैसा तिरेर मात्र राम्रो हुन्छ भनेर कहिले भनेको छैनौँ, हामीले पनि भनिरहेको छौँ पैसा धेरै तिरेर राम्रो। त्यसो त ट्याक्स राज्यले तिर्दिएको कारणले नै सामुदायिक विद्यालय चढेछन् र सामुदायिक विद्यालयको 1 देखि 8 सम्म पढ्ने विद्यार्थीहरू योभन्दा अघिल्लो वर्षको खर्च हेर्ने भने प्रति विद्यार्थी खर्च दर सरकारले दिएको 17,721 रुपियाँ 21 रुपियाँ 21 पैसा छ प्रति विद्यार्थी खर्च। त्यो खालि शिक्षणको निमित्त भनेर शिक्षकको तलबको नाममा गएको कुराहरू छन्। हामी त समग्रतामा नेपालको शिक्षा सुधार होस्, सबै नेपालमा जन्मेका बालबालिका बराबर छन्, उनीहरूलाई शिक्षाको माध्यमबाट राम्रोसँग प्रतिस्पर्धा गर्न सकियोस्, स्वतन्त्रतापूर्वक उनीहरू गर्न सकोस् भन्ने चाहन्छौँ। आम रूपमा चाहन्छन्, अभिभावक त्यो चाहन्छन्, हामी पनि त्यो चाहन्छौँ। जहाँसम्म यही कुरा चाहिँ उहाँले अभिभावकको पटापट के भन्नुभयो भएर मलाई आपत्ति त्यसमा आनेमा कि आयस्रोत हेर्न केही आपत्ति छैन, त्यो सरकारले हेर्ने कुरा हो, तपाईँहरूको आयस्रोत पनि हेर्ने हो, अभिभावक पनि हेर्ने हो, होइन? त्यो कहाँबाट आएको छ भन्ने कुरा त्यसो गऱ्यो भने राम्रो होला।
एकदम एकदम।
त्यसमा त्यो कुरालाई चाहिँ मेरो समर्थन गर्छु म त्यसरी
अनि मैले अघि भने माफिया भन्ने शब्द मैले होइन, माफिया भन्छन् अरूले भनेको पत्ता, मैले शब्द उच्चारण गरेको छैन माफिया भन्ने, र यो माफिया भन्ने शब्द उच्चारण पनि गर्नु हुँदैन, किनकि निजी विद्यालयहरूको आफ्नो आफ्नो प्रकार छ।
हो। तपाईँले भन्नुभयो कसले भन्छन् थाहा छैन, तर तपाईँले
मैले देखेको मेरो अनुगमनबाट मैले 5 प्रकारको निजी विद्यालयहरू भेटेको छु, सामुदायिक 3 प्रकारको भेटेको छु। 5 प्रकारको निजी विद्यालयमा म यो एउटा बुढी औँलालाई देखाएर भन्छु, यो निजी विद्यालय असाध्यै एउटा तहमा बसेका छन्। यो तहका निजी विद्यालयले आफ्ना यहाँ नेपालका धनाढ्य वर्गका केही अभिभावकहरूको बालबच्चा पढाउनुहुन्छन् र उहाँहरूलाई हामीले सोधनी पनि गऱ्यौँ किन पढाउनुहुन्छ, यदि यो विद्यालय नहुँदो हो त हामी विदेश लैजान्छौँ भन्छन्। यो एउटा विद्यालय त ठिकै छ, विदेशी मूल्य विदेशमा पैसा ड्रेन हुनुबाट त बचिएको छ एउटा। यो अर्को विद्यालय छन् ए वर्गका विद्यालय छन्, जुन ए वर्गका विद्यालयहरूमा अब शिक्षा मन्त्रालयका ठुला ठुला व्यक्तित्वहरू एकदमै भर्ना गराउनको लागि फोन गरी गरी पनि भर्ना गराउन लैजान्छन्, त्यहाँ शुल्क महँगो भए पनि भन्छन्, तर भर्नाको लागि फेरि माथिल्लो तहको फोन गरी एकैछिन म यो फोन गरी गरी मेरो विद्यार्थीले त्यहाँ नाम निकालेन कृपया भनिदिनु पर्यो पनि भन्ने गरेका छन्।
त्यही भएर एक कक्षाको इन्ट्रान्स खारेज गर्नुपर्छ भनिरहेको छौँ नि हामी। झोला प्रथाबाट लिनुहोस् न, आउँदै आउँदैन, फोनै आउँदैन।
त त्यस्तोमा अभिभावककै कारण जस्तो चुरोट नखानुहोस् भनेर भने तर खाइरहेछन् नि, किन त त्यो अभिभावकले खाइदिनाले त हो नि, नखानु छोडौँ न। जबकि त्यहाँ अर्को ग्रेड पनि विद्यालयहरू छन्, यो ए प्लस हो, यो ए ग्रेड नै हो, यो पनि ए ग्रेड, यो बी ग्रेड, यो सी ग्रेड भन्छ डी ग्रेड।
ग्रेड 3, अब ग्रेड 3
अब बी ग्रेडका पनि विद्यालय असाध्यै राम्रोसँग चलेका छन्। उहाँहरू ठिक्कको शुल्कमा मिडल क्लासको अभिभावकलाई पनि र अलि मिडलभन्दा माथिल्लो ए लेभलको अभिभावकलाई पनि हुने किसिमको शिक्षा दिइरहेका छन्। र यो अर्को सी लेभलकोले पनि राम्रो शिक्षा दिएका छन्। बरु डी लेभलका अभिभावक शिक्षा विद्यालयहरू, निजी विद्यालयहरू अहिले मर्ज हुने क्रममा छन् र अर्कै ढङ्गले चलिरहेका छन्। तर यो ए र ए भन्दा पनि बी र सीका विद्यालयहरूमा त नेपालमा हुँदो हो त, यही यस्ता किसिमका आरोप लाग्ने थिएन नि। यसमा त सरकारले ध्यान पुर्याउनै पर्छ र यो मेरो एउटा अब्जेक्सन छ।
अब बाबुराम सरको पालो दिइहालौँ म्याम। अब हामीसँग थोरै समय भएको हुनाले
हजुर
ठिकै छ, ठिक,
अब मुलुकमा शिक्षालाई एउटा चाहिँ भनौँ न आम नागरिकको, आम विद्यार्थीको पहुँचमा पुर्याउने भनेको छ, विकास समृद्धि भनेको छ होइन। र अहिले कम्युनिस्ट पार्टीको पनि सरकार छ, यति बेला स्थायी सरकार पनि छ होइन, यहाँ शिक्षाविद पनि हुनुहुन्छ।
हजुर, ठिक ठिक प्रश्न गर्न खोज्दै हुनुहुन्छ।
यसकारणले अब यहाँहरूको जुन छलफलबाट एकदमै धेरै कुरा पो उठ्यो।
हजुर
अब शिक्षामा माफियाको कुरा उठ्यो, अथवा सरकारी विद्यालयहरूमा पनि गैर जिम्मेवारीपना उठ्यो, अथवा सरकारी विद्यालय धर्मशाला जस्तो बन्लान् भन्ने पनि डर छ एकातिर भने, अर्कोतिर निजी विद्यालय चाहिँ एउटा भनौँ न ठुलो स्रोत त्यहाँ चाहिँ भनौँ न अघि पनि आयो, सम्पत्तिको स्रोत नखुलेका व्यक्तिहरूले पनि शिक्षामा लगानी गरेको अवस्था पनि देखियो।
हजुर हजुर,
भनेपछि यी सबै कुराहरूलाई विचार गर्दा आम अभिभावकलाई अब के गर्ने?
यो इस्यु अफ the डेको इस्यु अलिकति टर्न हुन खोज्यो कि भन्ने मलाई लागिरहेछ। हामी यहाँ डिबेटको केन्द्रबिन्दु चाहिँ सामुदायिक विद्यालय र संस्थागत विद्यालयको बिचको छलफल जस्तो गरी अगाडि बढिरहेछ, त्यसो होइन। आजको मेजर इस्यु र तपाईँले प्रारम्भमा भन्नुभएको इस्यु भनेको शिक्षा प्रणालीको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट परीक्षा प्रणालीले के कुरा देखाइरहेछ, यसमा तपाईँहरू के कति जिम्मेवारी लिनुहुन्छ भन्ने ढङ्गले तपाईँले सोध्नु भएको मैले बुझ्छु। यही सिलसिलामा मैले भन्नुपर्ने दुई तिनवटा कुरा मात्रै छ। पहिलो कुरा, नेपाल सरकार शिक्षा मन्त्रालय गम्भीर हुनु पर्यो। उहाँहरूले नेपालको संविधान धारा 31लाई बरखिलाफ गरिरहनु भएको छ र त्यसलाई कार्यान्वयनमा ल्याउनु भएको छैन। धारा 31ले के भन्छ? आधारभूत तहसम्मको शिक्षा प्राथमिक बाल शिक्षादेखि कक्षा 8सम्म अनिवार्य र निःशुल्क, संविधानले भनेको कुरा यो। संविधानको परिपालना गर्ने राष्ट्रपति प्रधानमन्त्रीले हो कि होइन, शिक्षा मन्त्रालयले गर्ने हो कि होइन? 9देखि 12को शिक्षा निःशुल्क हुनुपर्ने भन्ने छ। त्यस ढङ्गको प्रबन्ध गर्न सक्नु भएको छ कि छैन? मलाई लाग्छ केही समयपछि अब अभिभावक लगायत सबैले, हामी सबैले सरकारवालाहरूले सरकारको विरुद्ध मुद्दा हाल्नु पर्दैछ। किन शिक्षा चाहिँ सशुल्क गरिरहेको छ सामुदायिक विद्यालयमा, निजी विद्यालयमा? निजी विद्यालयको कुरा म धेरै जान चाहन्न। संविधानले भनेको कुरा परिपालना नगर्ने राष्ट्र चाहिँ जनताप्रति उत्तरदायी हुन सक्छ। त्यसैले संविधानको धारा 31ले जे कुरा भनेको छ अनिवार्य शुल्क, अनिवार्य प्राथमिक बाल शिक्षा कक्षा 8सम्म अनिवार्य गरेकै हुनु पर्यो, 9 देखि 12सम्म त्यसलाई निःशुल्क गरेको हुनु पर्यो भन्ने कुरा व्यापार नल्याउने भने यो सरकारको बारेमा धेरै क्वेसनहरू गर्न सकिन्छ। नम्बर 1। नम्बर 2 भनेको निजी विद्यालयले कति उत्पादन गर्यो, समुदायले कति उत्पादन गर्यो र ती उत्पादनहरू कहाँ बिक्री भएका छन्, उपयोगी छन् छैन भन्ने कुरा हाम्रो डिबेट गर्न जरुरी छैन, त्यो सबै हामीलाई थाहा छ। मुख्य कुरा शिक्षा चाहिँ राष्ट्रवादी बनाउन सकिएको छ कि छैन, शिक्षाले उपयोगी र दक्ष जनशक्ति तयार गर्न सकेको छ कि छैन, र यो हाम्रो शिक्षा चाहिँ इन्टरनेसनल एरिनामा एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलका 17वटा गोलमध्ये गोल नम्बर 4लाई मिट गर्ने खालको शिक्षा प्रणाली छ कि छैन भन्ने कुरामा डिबेट गर्न जरुरी छ। र म यही मञ्चबाट तपाईँको यो महत्त्वपूर्ण यो चाहिँ मिडियाबाट नेपाल सरकारको अहिले तत्काल ध्यान संविधानलाई परिपालना गर्नेतर्फ जानुपर्छ। अहिलेको मूल्याङ्कन प्रणाली परीक्षामा मात्रै निर्भर हुँदैन, क्यास कन्टिन्युस एसेसमेन्ट सिस्टमलाई तलदेखि नै लागू गरेर परीक्षालाई मात्रै आधार बनाइनु हुन्न। यदि त्यसो गरियो भनेर अहिलेको यो पाठ्यक्रम परिमार्जन गर्नको निम्ति पनि जरुरी छ। म सुन्दैछु नेपाल सरकारले चाहिँ एउटा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गरेको भन्ने कुरा छ, त्यस्तै आयोगहरूमा सरकारहरूको उपस्थित गरेर मुलुकको शैक्षिक प्रणाली अहिलेको बदलिँदो युगान्तकारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारले त्यस अनुसारको प्रबन्ध गर्न चाहिँ आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। मेरो अहिलेको ठम्याइ त्यही नै छ।
हस्, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ। यहाँले अन्तिममा के भन्नु खोज्नु भएको?
मुख्य कुरा ठिकै छ। मैले चाहिँ के निवेदन गर्न खोजेँ भनेदेखि क्यासको कुरा आयो, CAS cash, CAS cash, CASH cash नभन्नुहोस्।
मेरो पनि बाँकी छ।
हामी विद्यार्थीमुखी र विद्यार्थी केन्द्रित गर्ने कुराहरूमा अगाडि बढ्नुपर्छ, त्यो कुरामा जाउँ। उहाँले भनेको जस्तो अन्तमा तपाईँले समय अन्तिम भनिसकेका हुनाले यो एसईको कुरा तपाईँले स्टार्टिङबाट सुरु गर्नुभएको छ र एसईमा स्वतन्त्र विज्ञहरूसहितको छानबिन समिति म यही मञ्चबाट यसबाट अनुरोध गर्न चाहन्छु, बन्न जरुरी छ। कसैले नैतिक जिम्मेवारी लिनुपर्छ। जहाँसम्म राष्ट्रिय शिक्षा आयोग जो बन्ने कुराहरू भइरहेछ त्यसमा सबै सरोकारवालाको प्रतिनिधित्व हुनुपर्छ र धारा 31(2), उहाँले धारा 31 भन्नुभएको छ, धारा 31(2) पूर्ण रूपमा कार्यान्वयन गर्ने दिशामा हाम्रो तर्फबाट पनि यो कुरा चाहिँ अनुरोध तपाईँको कार्यक्रम मार्फत म अनुरोध गर्न चाहन्छु।
मेरो प्रश्न अघि यहाँको प्रश्नको एउटा बाँकी नै छ, मैले त्यो डी प्लस आउनेहरूलाई के गर्ने, कहाँ जाने हो, त्यो कमजोर विद्यार्थीहरूलाई कहाँ, त्यो भन्नु मैले जवाब दिने बाँकी भएको हुनाले अब बावुराम सरलाई धन्यवाद।
धन्यवाद सर। कमजोर विद्यार्थी जो भनिएको छ,
हामी फेरि झन्डै हाम्रो ट्र्याक आउट भएको थियौँ, हामी फेरि ट्र्याकमै हौँ। हाम्रो अहिले आजको विषयवस्तु भनेको यही हो। र यो डी र डी आउने बच्चा बालबालिकाहरूलाई यो ई किन आयो, यो डी किन आयो भन्ने कुरोहरू पनि विद्यालयहरूबाट सम्झाउनु जरुरी छ। बालबालिकाहरूले चिन्ता लिनु पर्दैन। वास्तवमा यो जिपिए भनेको विषयगत हो र अहिलेको शिक्षा प्रणालीमा धेरै अप्सनहरू राखिएको छ। अब 11 12मा गएर फ्याकल्टी पढ्न अप्सन पढ्न पाइन्छ, मजाले पढ्न पाइन्छ।
पढ्न पाउने कि नपाउने कुरा भन्नुहोस् न, पढ्न पाउँछ भनेर भन्नु पऱ्यो, पढाउनुहोस् भन्नुहोस् न, पढ्न लिने भर्ना लिने कसले त्यो
भनेपछि
र उहाँ म
भन्नु,
यहाँहरूले भर्ना चाहिँ लिनुहुन्छ
भन्दैछु
भर्ना कसले लिने त्यो कुरा गर्नु।
होइन?
पढ्न मजाले पाइन्छ र कलेजहरू पनि प्रशस्त छन्, कलेजहरू पनि सरकारी कलेज पनि छन्, निजी कलेजहरू पनि छन्।
ल पढ्न कुन कलेजले भर्ना लिने त्यो भन्नु पऱ्यो, यहाँ तपाईँले भन्नु पऱ्यो। ल भन्नु
यसकारण त्यो बालबालिकाले म पढ्न
हामी के सुनिरहेको छौँ भने
कहाँ हो
पाउँछु भन्छन् भने सबैमा ए आउँदैन नि, उसको म्याथमेटिक्समा उसले ए ल्याएको पनि त हुनसक्छ।
डी प्लस आएको होइन, निजी कलेजहरूले चाहिँ भनौँ न उत्कृष्ट नम्बर आएका विद्यार्थीलाई मात्रै भर्ना गर्ने, कमजोर विद्यार्थीलाई पन्छाउने
ओभरअलमा उसको होइन
सर, सिटिभिटीले नि भर्ना लिँदैन, सिटिभिटीमा व्यावसायिक तालिम केन्द्रमा भएको
प्रवृत्ति पनि छ नि त।
म यही क्लियर गर्नलाई नै मैले यो प्रश्नको उठान गरेको हो।
डिप्लोमा प्रोग्रामले लिँदैन, त्यो गर्न सरकारले गर्नु पर्यो, कसले लिने गर्नु पर्यो
हस्,
यसको उत्तर दिनको लागि नै मैले उठान गरेको।
त्यो विद्यार्थीहरूले। ल
यदि त्यस्तो होइन नि, विद्यालय तहमा जहिले पनि दुध हो, दुधबाट क्रिम बनाउँछन्, क्रिम लिने काम चाहिँ कलेजको, त्यो पक्कै हो।
यो विषयमा तपाईँहरू प्याप्सनमा छलफल हुन्छ।
क्रिम लिने बेलामा राम्रो राम्रो त लिन चाहन्छ पक्कै पनि। त बालबालिकालाई पहिला नै हामीले विद्यालय तहमा नै E grade A D grade नल्याउनु किसिमले हामीले पढाउनुपर्छ। तर आयो रे, आएपछि तिनीहरूले पढ्न नपाउने किनभने पढ्न पाइन्छ। त्यो सरकारी कलेजहरू पनि त प्रशस्त छन्, तर त्यहाँ किन पढ्न जाँदैनन् भने त्यहाँ राजनीतिकरण बढी हुने, जहिले पनि बन्द र हडताल भइदिने, त्यो कारणले त्यो सरकारी कलेजहरूमा पनि बाटो ढोका खुलियोस्, त्यहाँ
हस् हस् म्याम,
सरकारी कलेज मात्र होइन, निजी पनि हुन्छ, बन्द कसरी नगर्ने भनौँ न,
बन्द हडताल राजनीतिकरण नहोस्। अनि बन्द र हडताल चाहिँ एकदमै शान्ति क्षेत्र बनाइयो शिक्षा क्षेत्रलाई भन्ने पनि मेरो यो एकदमै माग, मेरो मात्रै नै हामी सबैको माग हो यो।
कहीँ नगर्ने भन्ने कुरो हो, सही कुरा भन्नु
विद्यालयलाई शान्त बनाइयोस्।
शिक्षालाई शान्ति क्षेत्र भयो भने कलेज पनि बन्द हुँदैन र यो डिईले पनि पढ्न पाउँछन्।
बनाउनु।
हस्, धन्यवाद।
र अहिले चाहिँ डी अथवा ई अथवा सी ग्रेड आएका विद्यार्थी, सबै खालका विद्यार्थीहरूले भर्ना पाउनु पर्यो, उनीहरूले शिक्षामा उनीहरूको पहुँच हुनु पर्यो भन्ने कुराहरू यहाँले राख्नुभयो। र यहाँहरू तिनजनाले जुन कुराहरू व्यक्त गर्नुभयो यसमा राज्यले अत्यन्तै सोच्नुपर्ने विचार भइसकेको छ कि शिक्षा क्षेत्रमा देखिएको व्यथिति अथवा नीतिगत कुराहरूको कमजोरीलाई तत्काल सम्बोधन गर्नु पर्यो भन्ने कुरा यहाँहरू तिनैजना अतिथिहरूले व्यक्त गर्नुभएको छ। र विद्यार्थीहरूको भविष्यमाथि खेलबाड नगरौँ, कोही कसैले कतैबाट पनि नगरौँ र एसईको रिजल्टमा भएको जुन खालको कमजोरी छ, त्रुटि छ, यसको नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ, छानबिन हुनुपर्छ भन्ने चाहिँ तिनैजना सरहरूको म्यामहरूको यो कुरा आएको छ। र यसरी विद्यार्थीलाई ग्रेडिङमा पनि अन्यल बनाउनु हुन र ग्रेडिङ शिक्षामा हामी गइसकेपछि पनि विद्यार्थीको अवस्था खस्किन हुँदैन। यसको लागि विद्यालय र विद्यार्थीहरू अथवा शिक्षक शिक्षिकाहरू, अभिभावक अथवा राज्यले जुन जसरी ग्रेडिङ सिस्टम अगाडि बढाउन खोजेको हो त्यसलाई बुझेर सही रूपमा प्रयोग गरोस् भन्ने नै यहाँ कुरा उठेको छ। आज सहभागी हुनुभएका अतिथिहरूमा नेपाल शिक्षक महासंघका अध्यक्ष बावुराम थापा, त्यसैगरी हामीसँग हुनुहुन्छ अभिभावक सङ्घका
पूर्व अध्यक्ष।
पूर्व अध्यक्ष सुप्रात भण्डारी र प्याप्सनका उपाध्यक्ष दिपिका रिमाल थापा। यहाँहरू तिनजनाप्रति आभार व्यक्त गर्दै आज हामी केही महत्त्वपूर्ण र केही संवेदनशील प्रश्नहरू उठेका छन्, यसको खबरदारी पनि हामी गर्नेछौँ र शिक्षा क्षेत्रमा भएको व्यथितिलाई राज्यले अथवा मन्त्रालयले अथवा शिक्षा सरकारवालाहरूले जिम्मेवारी लिनै पर्छ भन्ने प्रश्न उठेको छ। यहाँहरू आज कार्यक्रममा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।